किराँतीहरूको आस्थाको प्रतीक वाबु कसैले फुटाइयो, कसैले चाहिँ नि अदृश्य तरिकाले प्रहार गर्यो भने
अथवा चाहिँ सबैको अस्तित्वलाई मान्नुपर्छ कि पर्दैन भन्ने चेत चाहिँ अब सबैसँग हुनुपर्छ।
सरले किराँत राई यायोखा जिल्ला कमिटीका अध्यक्ष राजेन्द्र राई हुनुहुन्छ, त्यसरी नगर कमिटीका हुनुहुन्छ, प्रदेश कमिटीकाहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। आज चाहिँ विशेष गरेर राजेन्द्र दाई के सम्बन्धी ज्ञापन पत्र बुझाए, अलिकति प्रश्न पारिदिनुहोस् न।
यो तब हाम्रो अगाडि हाम्रो किराँतहरूको ऐतिहासिक विरासत बोकेको स्थान हाङ बुद्धिकर्ण राईको दरबार परिसरमा किराँतीहरूको आस्थाको प्रतीक वाबु चाहिँ नि किराँत राईका धरानतिरले राख्नु भएको थियो र त्यो सँगसँगै किराँत राई याखाका झन्डाहरू पनि लगाउनु भएको थियो।
हजुर
त्यो झन्डा हटाउने काम र त्यहाँको किराँत राईहरुको आस्थाको प्रतीक वाबुकलाई क्षति पुर्याउने काम भएको छ। अब त्योप्रति हाम्रो घोर भर्सना छ। त्यो चाहिँ हामी चार किराँतको अपनत्व ग्रहण गरेको स्थानमा होइन, त्यसले गर्दाखेरि हाम्रो त्यो वाबुकलाई जुन प्रहार छ त्यो वाबुकलाई नभएर सिङ्गो किराँत राई समुदायलाई प्रहारको हामीले आभास गरेको हुनाले पहिलो चरण हामीले थाहा पाएपछि कम्तीमा इलाका प्रशासन कार्यालयमा ध्यान आकर्षण गराउनुपर्छ भन्ने हिसाबले हामी आएको छौँ। र अब हामी यहाँ आइसकेको छौँ र अब त्यसपछि हामी इलाका प्रहरी कार्यालयमा पनि हामी जानेछौँ। त्यति गरिसकेपछि फेरि हाम्रो प्रतीक, आस्थाको प्रतीक हाम्रो वाबुकलाई हामी पुनर्स्थापना गर्छौँ होइन। त्यो पनि यदि फुट्यो होइन, कसैले फुटाइयो, कसैले चाहिँ नि अदृश्य तरिकाले प्रहार गर्यो भने त्यसपछि हामी संस्थागत रूपमा अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ संस्थाले निर्णय गरेर जान्छ। तर पहिलो प्रारम्भिक चरणमा चाहिँ हामी कानुनी राज्य होइन मा भएको हुनाले कानुनभन्दा बाहिर हामी जान सक्दैनौँ। र पहिलो कुरा चाहिँ हाम्रो इलाका प्रशासनमा यो ध्यानाकर्षण पत्र बुझाउँ भनेर जुन नगर समितिले आउनुभएको छ र हामीले चाहिँ अभिभावकता प्रदान गरेका छौँ। लामो समयसम्म हाम्रो पुर्खाले यो भूमिमा चाहिँ नि होइन राज्य गरेको सन्तान हामी संयमित नै छौँ, संयमित हुनुपर्छ।
हजुर, यो या कुनै उपद्रव गर्ने व्यक्तिहरूले गरेको या कस्तो तपाईँलाई के शङ्का लागिरहेछ दाजु?
यो संस्थाले होइन, अब मलाई लाग्छ कुनै अब चाहिँ नि अर्धचेत भएका व्यक्तिहरूले प्रहार गरेको होला कि होइन, न त चेत भएको मान्छेले त गर्दैन होइन।
ए हजुर हजुर,
किन भन्दा सबैको धरोहरहरू आस्थालाई सम्मान गर्यो भने आफू पनि सम्मानित हुने हो त होइन। किराँत राई याखाले त्यो हिसाबमा अहिले यो त्यो हामी भन्न सक्दैनौँ होइन, त्यो कुनै संस्थालाई हामी लान्छना लाउन सक्दैनौँ, किन त्यो हामीसँग इभिडेन्स छैन, प्रमाण छैन। तर हामीलाई केही चाहिँ गन्ध चाहिँ आएको छ होइन, केही अर्धचेत भएका व्यक्तिहरू जसले चाहिँ त्यो गरेको छ होइन। र त्यो आइन्दा त्यो पनि नगर्नको निमित्त म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु किराँत राई जिल्ला कार्य समिति अध्यक्ष हैसियत तर्फबाट।
हुन्छ, धन्यवाद, धन्यवाद यहाँहरूलाई धेरै। नमस्कार राम। उहाँ चाहिँ किराँत राई यायोखा प्रदेश कमिटी सचिव हुनुहुन्छ राम वानरुप्पा सर। र आज विशेष गरेर यहाँहरू इलाका प्रशासन कार्यालयमा एउटा ध्यानाकर्षण पत्र दिन आउनुभयो, एउटा अभिभावकत्व निर्वाह गर्दै जुन चाहिँ नगर कमिटीले आयोजना गर्नुभएको थियो होइन। अब मैले भर्खरै जिल्ला अध्यक्षसँग पनि कुरा गरेँ, चाहिँ कुनै शङ्कास्पद व्यक्ति अर्धचेत भएका व्यक्ति हुनसक्छ भनेर उहाँले भन्नुभएको छ।
हजुर
यो जुन वाबु भत्काइएको छ, यो आफै भत्किएको होइन, भत्काइएको छ, ढुङ्गाले हानेरै भत्काइएको देखिन्छ होइन, यसो तपाईँहरूले चाहिँ अवलोकन गर्दाखेरि।
हजुर हो हजुर। पहिलो कुरा त हामी एउटा सामाजिक प्राणी भइसके पछाडि सामाजिक प्राणी अथवा चाहिँ एउटा सचेत नागरिकको हिसाबले गर्नुपर्ने र गर्न नपर्ने विषयलाई हामीले छुट्याउनुपर्छ जस्तो लाग्छ। र जहाँसम्म धराने जनताहरू अहिलेसम्म हामीले हेर्दाखेरि त्यस्तो उच्छृङ्खल, त्यस्तो असभ्य, त्यस्तो अव्यवहारिक र असामाजिक छ जस्तो त लाग्दैन। तर पछिल्लो समयको गतिविधिहरू हेर्दै जाँदाखेरि चाहिँ यो कस्तो खालको चाहिँ नजिरहरू, कस्तो खालको संस्कारहरूको विकास हुँदैछ भन्ने चाहिँ आम नेपालीलाई र हामीलाई पनि चाहिँ अनुभूति भइरहेछ। अब यसै अन्तर्गत यहाँ विजयपुर यो किराँतीहरूको चाहिँ होइन अत्यन्तै महत्त्वपूर्ण स्थल।
विजयपुरमा चाहिँ अब चार किराँत समुदायले त्यसलाई संरक्षण गर्ने, त्यसलाई अपनत्व गर्ने, होइन, त्यसको चाहिँ ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक पक्षसँग चाहिँ उहाँहरूको भावना, उहाँहरूको चाहिँ सबै कुरा सांस्कृतिक पाटोहरू जोडिएको हुनाले त्यसको संरक्षणको दायित्व छ र त्यसलाई कसरी चाहिँ विकास गर्ने, कसरी संरक्षण गर्ने भन्ने पनि छँदैछ। अब जहाँसम्म हामीलाई जानकारी भए अनुरूप चार किराँत समुदायले त्यसको संरक्षण, त्यसको चाहिँ विकास संवर्धन गर्ने कुरामा लागिरहनु भएको भन्ने हामीलाई जानकारी छ, हामी पनि त्यसमा छौँ। अब धरानको चाहिँ वडा नम्बर 13 यो किराँत राईहरूको चाहिँ साझा संस्था किराँत राई यायोखा धरान वडा नम्बर 13 ले चाहिँ त्यहाँ हाम्रो सांस्कृतिक एउटा चाहिँ प्रतीक वाबु, हामी जसलाई चाहिँ गाउँघरमा चिन्डो पनि भन्छौँ, त्यो चाहिँ त्यहाँ उहाँहरूले स्थापना गर्नुभएको रहेछ। र पछिल्लो समयमा आएर हेर्दाखेरि चाहिँ त्यहाँ त्यसलाई ढुङ्गाले हानेर त्यो तोडफोड गर्ने प्रयत्न भएको देखियो र स्थलगत रूपमा गएर हेर्दा पनि त्यो चाहिँ त्यो वाबुकमा हानिएको ढुङ्गा पनि त्यहाँ भेटियो र वाबुक पनि चाहिँ फुटाउन खोजिएको त्यहाँ चाहिँ बुझ्यो। त्यसो भएको हिसाबले त्यसो नगर्नको लागि हामी सार्वजनिक रूपमा, संस्थागत रूपमा सबैलाई आह्वान गर्छौँ, पहिलो कुरा। र दोस्रो कुरा, आज हामी इलाका प्रशासन कार्यालय धरानमा छौँ, किन भन्दा संस्थागत रूपमा र जिम्मेदारपूर्वक ढङ्गले हामी चाहिँ अब त्यसो नहोस्, त्यसको शान्ति सुरक्षाको प्रत्याभूति होस्, यस्तो खालको चाहिँ घटनाहरू नदोहोरियोस् भन्नको निमित्त र आपसी सद्भाव चाहिँ खलल नआओस् भन्नको निमित्त हामी जिम्मेदारपूर्वक यहाँ आयौँ। अब हामीले यहीँबाट के अनुरोध गर्न चाहन्छौँ भने यदि कसैले अन्जानमा त्यसो गर्नुभएको रहेछ भने त्यसो नगरिदिनुको निमित्त हामी आम रूपमा आह्वान गर्छौँ, अनुरोध गर्छौँ। र कसैले नियतवश यसै गर्नुभएको हो र आइन्दा उपरान्त फेरि पनि त्यो कुरा दोहोरियो भने चाहिँ अब हामीले प्रशासनिक कानुनी हिसाबले पनि हामी अगाडि बढ्न पर्ने हुन्छ। सँगसँगै संस्थाको चाहिँ होइन आन्तरिक चाहिँ एउटा छलफलबाट आएको निष्कर्ष अनुरूप पनि हामी जानुपर्ने हुन्छ। यो कुरा अब हामीले, म प्रदेश कमिटीको सचिव भएको नाताले यसलाई हामी केन्द्रीय कमिटीमा पनि लान्छौँ। किन भन्दा यो यसो हेर्दाखेरि सामान्य एउटा ढुङ्गाले चाहिँ एउटा होइन सामान्य अर्को चाहिँ केही वस्तुलाई हानेको जस्तो देखिन्छ भौतिक रूपमा हेर्दा, तर आस्थाको हिसाबले चाहिँ यो हामीमाथि भएको यो प्रहार हो। त्यस कारणले हाम्रो बुझाइमा चाहिँ सबै किराँती समुदायमा चाहिँ के हुनु पर्यो र आम नेपालीमा के हुनु पर्यो भने आपसी एउटा सद्भाव कायम गर्नको लागि चाहिँ एउटाको अस्तित्वलाई होइन नमान्ने होइन अथवा चाहिँ सबैको अस्तित्वलाई मान्न पर्छ कि पर्दैन भन्ने चेत चाहिँ अब सबैसँग हुनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। र फेरि पनि यो कुरा नदोहोरियोस् र शान्ति सुरक्षाको प्रत्याभूति होस्, यस्तो खालको धरोहरमाथि, यस्तो खालको हाम्रो आस्थाको प्रतीकमाथि आइन्दा उपरान्त यस्तो नहोस् र कसैकोमा पनि हुनुहुँदैन भन्ने हाम्रो साझा बुझाइ रहोस् भन्ने पनि हामी यहाँबाट भन्न चाहन्छौँ। र फेरि पनि हामीले इलाका प्रहरीमा पनि यो कुरा हामी उजुरी गर्न जाँदैछौँ होइन। किन भन्दाखेरि अब आइन्दा उपरान्त यस्तो नहोस्, नदोहोरियोस्, यदि अन्जानमा भएको रहेछ भने होइन फेरि पनि चाहिँ अब नहोस् र जानी बुझिकन कसैले गर्नुभएको रहेछ भने त्यो चाहिँ जायज भएन होइन, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले र आपसी सद्भावको हिसाबले पनि त्यो उपयुक्त भएन। र कसैले चाहिँ यदि हामी किराँतीहरूको बिचमा यदि खेल्नु खोजेको छ भने फेरि हामी खबरदारी पनि गर्नको निमित्त यहाँ आएका छौँ र सम्पूर्णलाई यही कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
विशेष गरी हाम्रो यो आस्थाको धरोहर, हाम्रो धार्मिक स्थल विजयपुर धरान 14मा पर्छ। त्यहाँ चाहिँ हाम्रो किराँत राई भन्दा पनि हामी चारै किराँतले चाहिँ हाम्रो एउटा एउटा प्रतिबिम्ब, हाम्रो जातिको प्रतिबिम्ब राख्ने भनेर हामीले सम्झौता गरेका थियौँ। र त्यसमा चाहिँ हामीले किराँत राई यायोखाबाट धरान 13बाट चाहिँ एउटा चिन्डो राखेको थियौँ प्रतीकको रूपमा, वाबु भन्छौँ।
वाबु।
अनि त्यो चाहिँ हाम्रो किराँत जातिहरूको एउटा प्रतिबिम्ब हो। अनि त्यसमा चाहिँ हामीले भर्खरै चाहिँ त्यो प्रतिबिम्ब हाम्रो चिन्डोमा चाहिँ कसैले तोडफोड गरेको देखियो। अनि त्यस सम्बन्धमा चाहिँ हामीले चाहिँ आज यहाँ हाम्रो किराँत राई जिल्ला कमिटी, किराँत राई प्रदेश कमिटी, अनि धरान नगर कमिटी र वडा नम्बर 13 कमिटी र सम्पूर्ण किराँत राई मातहतको, राई यायोखा मातहतको वडा कमिटीहरू पनि भेला भएर, वडा समितिहरू पनि भेला भएर चाहिँ एउटा यहाँहरू समक्ष सुरक्षाको लागि ध्यानाकर्षण पत्र लिएर आएका छौँ। अनि यो ध्यानाकर्षण पत्र सचिवज्यूलाई पढेर वाचन गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। किराँत राई यायोखा धरान
महानगर कार्य समिति मिति 2082 4 महिना 13 गते। श्रीमान कार्यालय प्रमुखज्यू, इलाका प्रशासन कार्यालय धरान। ध्यान आकर्षण सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा किराँत राई यायोखा धरान उपमहानगर कार्य समिति मातहतमा रहेको किराँत राई यायोखा वडा कार्य समिति धरान 13ले धरान नगरीको ऐतिहासिक पुरातात्विक स्थल बुद्धकर्ण दरबार परिसर धरान 14 हातामा सार्वजनिक सम्पदाका रूपमा किराँत राई समुदायको आस्था एवं पहिचानको रूपमा रहेको वाबु दुई स्थानमा स्थापना गरेकोमा केही समयअघि फुटाई नोक्सान गरी अवस्था रहेको श्रीमानमा अवगत गराउँदै यस्तो अपराधजन्य तथा दण्डनीय कार्य गर्ने व्यक्तिहरूको तत्काल खोजी गरी आवश्यक कारबाही प्रक्रिया अघि बढाइदिनु हुन सादर निवेदन गर्दछौँ। साथै धार्मिक, सांस्कृतिक आस्था एवं पर्यटकीय महत्त्व बोकेको उक्त संरचनाहरू कुरूप अवस्थामा नराख्नका लागि आवश्यक मर्मत सम्भार कार्य गरिने भएकोले सोका लागि सम्बन्धित पक्षहरूलाई आवश्यक प्रक्रिया एवं सहयोगको पहल समेतका लागि र भावी दिनहरूमा आवश्यक सुरक्षा व्यवस्था मिलाइदिनु हुन समेत अनुरोध गर्दछु। अध्यक्ष लीला राई र सचिव गीता राई।
यो दुईजना दिनु त सरले केही।
धन्यवाद यहाँलाई यो हामीले चाहिँ ध्यानाकर्षण पत्र लिइदिनु भएकोमा। विशेष गरी चाहिँ हामीले अघि परिचय पनि छुट्याएको छु मैले। म चाहिँ किराँत राई यायोखा धरान नगर समितिको चाहिँ उपाध्यक्ष र हाम्रो उहाँ हुनुहुन्छ किराँत राई प्रदेश समितिको सचिव राम मान्डुपा, त्यसै गरी किराँत राई जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष राजेन्द्र राईज्यू, अनि त्यसै गरी किराँत राई धरान 13को कोषाध्यक्ष सरिता राई, अनि सदस्य उहाँ हुनुहुन्छ, कोषाध्यक्ष सदस्यहरू हुनुहुन्छ उहाँ किराँत राई धरान नगर कमिटी सदस्य। केही कुरा
त्यो अब माथि हाम्रो ऐतिहासिक विरासत बोकेको हाम्रो दरबारमा चाहिँ हाम्रो किराँतहरूको प्रतीकको रूपमा राखिएको वाबुलाई चाहिँ अब क्षति भएको छ। त्यो बारेमा चाहिँ अब ध्यानाकर्षण पत्र बुझाउन आयो।
त्यो प्रहरीहरूलाई चाहिँ कसैले रिपोर्ट गर्नुभएको छ कि
आज गर्छौँ। अब हामी हजुरले गर्नुहुन्छ कि हामी नै गर्छौँ?
प्रहरीमा उजुरी गर्नुभएको छ नि?
छैन, हामीले हिजो मात्रै थाहा पायौँ होइन, थाहा पाएपछि नि
अनि त्यसो तपाईँहरूले पनि संस्थागत तर्फबाट उता प्रहरीलाई पनि गर्नु होला, यता हामीले गर्नुपर्ने सम्भावना गराउनु यता तपाईँहरूले पनि त्यसै प्रहरीमा पनि संस्थाको तर्फबाट गर्नु होला, यता हामीले गर्नुपर्ने समाधान त्यसो गरौँ न।
इलाका प्रहरी। हजुर।
के भन्छ हाम्रो यो प्रशासनिक हिसाबले नि अब हाम्रो आस्थाको धरोहरमाथि जुन खालको भौतिक प्रहार भयो, अब साथीहरूको चाहिँ के थियो भने हामीले त्यसरी नै उत्रिनु पर्ने हो या प्रशासनिक हिसाबले अलिक संस्थागत र कानुनी हिसाबले जाने हो भनेर छलफल गरियो है।
के पहिचान भयो के अवस्था
अब हामीले ठ्याक्कै किटान गर्ने कुरा भएन, केही शङ्कास्पद चाहिँ छ होइन। त्यो कोही चाहिँ लावारिस मान्छे गएर जिस्किने इत्रिने हिसाबले त्यो हानेको होइन, त्यो सुझबुझसहित पुगेर साथीहरूले चाहिँ त्यो गरे भन्ने हामीले शङ्का चाहिँ गरिरहेका छौँ होइन। तर फेरि त्यसको छानबिन गर्ने निकाय चाहिँ अब प्रशासनै भएको हिसाबले, अब इलाका प्रशासन धरानमै भएको हिसाबले हामीले यहाँबाट जाँदा उपयुक्त होला भन्ने भयो। अब यसमा दुईवटा कुरा छ। एउटा पुनः फेरि सोही ठाउँमा चाहिँ हामीले वाबु चाहिँ फेरि स्थापना गर्छौँ संस्थागत रूपमा। त्यो पनि कदम कदाचित त्यसमाथि पनि कुनै खालको प्रहार भयो भने त हामीले सूचना दिनुपर्ने, जानकारी गर्नुपर्ने, होइन, निवेदन गर्नुपर्ने ठाउँ त यही हो। अब यहाँहरूले चाहिँ यसलाई अलिक गम्भीरताका साथ लिइदिनु पर्यो। यो भनेको चाहिँ सामान्य कुरा होइन क्या, होइन। मान्छे चाहिँ मुकामुकी गर्ने कुरा र एउटा संस्थाको चाहिँ सिङ्गो संस्थाले चाहिँ जसलाई विश्वास गर्छ, हाम्रो त मुन्दुमी एउटा प्रतीक पनि हो त्यो त, सांस्कृतिक एउटा चाहिँ होइन सिम्बोल हो त्यो, होइन। हामीले त्यसलाई चाहिँ गर्छौँ। अब हाम्रो चाहिँ सबै हिसाबले मानिआएको विषयमाथि प्रहार गर्नु भनेको त हामीलाई भौतिक रूपमा आक्रमण गर्नु हो क्या। त्यसले गर्दाखेरि अलिक गम्भीर ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। अब इलाका प्रहरी कार्यालय धरानलाई पनि हामीले चाहिँ त्यो निवेदन त हामी गर्छौँ। अब यो विषयमा केही साथीहरूले चाहिँ अनावश्यक हिसाबले होइन व्याख्या गर्ने, होइन तर्क गर्ने मात्रै होइन प्रहार गरे। त्यसले गर्दा अब हामीले चाहिँ अलिकति संयमित हिसाबले, संस्थागत हिसाबले होइन जानुपर्छ भन्ने हिसाबले चाहिँ छलफल भएको हिसाबले हामी यहाँ आयौँ। अब कार्यालय प्रमुखको जिम्मेदारीमा अहिले हजुर नै भएको हिसाबले यसलाई तत्काल चाँडो, किनभने हाम्रो स्थापना दिवस पर्सि 22 गते पर्छ, यो बिचमा हामीले फेरि पुनर्स्थापित गर्छौँ होइन। अब त्यो गर्दै गर्दाखेरि फेरि त्यसको भोलिपल्ट चाहिँ त्यो भइदियो भने त हामीले त अर्को ढङ्गले उत्रिनु पर्ने हुन्छ। अनि हामीले यहाँ चाहिँ जाहेर गरेको थियौँ कि थिएनौँ, हामी जिम्मेदार हो कि होइन भन्ने कुरा चाहिँ यहाँहरूले पनि बुझिदिनुपर्छ, राज्यले पनि बुझिदिनुपर्छ भन्ने कुरा। अब यहाँको सल्लाह अनुसार हामीले पनि सोही सोचिरहेको थियौँ, इलाका प्रहरीलाई पनि हामी जानकारी गराउने र हामीले त्यसलाई पुनर्स्थापित गर्ने र साङ्केतिक रूपमा चाहिँ अब हाम्रो चाहिँ के छ भन्दाखेरि यसरी गरिनु हुन्थ्यो कि हुँदैन थियो होइन भन्ने कुरा चाहिँ हामीले सबैलाई जानकारी पनि, सरकारवाला अरू पनि हुनुहुन्छ, किराँत समुदायको चाहिँ होइन चार किराँतले त्यहाँनिर चाहिँ सबैले अपनत्व गरेको स्थितिमा छ होइन। अब कसैले कसैलाई उचालेर त्यहाँ पठाएको भने त्यसो नगरियोस् होइन, अब अन्जानमा गरेको भने त्यो नदोहोरियोस्, जानी बुझिकन गरेको हो भने हामीले त्यो कुरालाई चाहिँ यदि सत्य तथ्य बाहिर आयो भने हामीले सबै हिसाबले, कानुनी हिसाबले र अन्य हिसाबले पनि हामीले चाहिँ उत्रिनु पर्ने हुन्छ। यसमा चाहिँ अब यहाँहरूले होइन प्रशासनको चाहिँ ठाउँबाट होइन प्रशासनिक हिसाबले त्यो पहल गर्नु पर्यो र त्यसको शान्ति सुरक्षाको प्रत्याभूति पनि हुनु पर्यो भन्ने कुरा चाहिँ हामी सबैले जो जति हामी आयौँ होइन, अब प्रतिनिधिमूलक ढङ्गले आयौँ, अब पछाडि यो कुरा चाहिँ नहोस् भन्ने नै हो हाम्रो सबैको
हुन्छ, अब यहाँको सबै कुरा मैले मौखिक पनि सुनेँ, यो अब ज्ञापन पत्र पनि दिनुभएको छ होइन। अब आज चाहिँ अब कार्यालय प्रमुख हुनुहुन्न, म निमित्त कार्यालय प्रमुखको रूपमा छु। त्यसले गर्दा अब तपाईँहरूलाई मैले यस र नोमा यसै अहिले भन्ने अवस्था छैन, यो मैले माथि जाहेर गरि नै दिन्छु। तर अब तपाईँले अहिले तपाईँको कुरा सुन्दाखेरि अब भएको कुराहरू अब नहुनु पर्ने हो, किनकि यो धार्मिक सहिष्णुता भन्ने कुरा अब हाम्रो समाजको निकै महत्त्वपूर्ण विषय हो। अब मिलेर बसेको समाज हो नि त हाम्रो, तपाईँहरूलाई थाहा छँदैछ, मिलेर बसेको यो नहुनै राम्रो। अब घटना के कसो भएको भन्ने कुरामा अब धेरै कुराहरू तपाईँहरू विदित हुनुहुन्छ होला, मलाई अब अहिले डिटेल त थाहा छैन, हजुरको कुरा मात्रै सुनेँ होइन। अब यो बारेमा अब म माथि जाहेर गर्छु, आवश्यक प्रशासनिक समन्वयहरू गर्ने कुरामा चाहिँ हामी तयारै छौँ। अब मलाई लाग्छ अब जिल्ला प्रहरीमा पनि इलाका प्रहरीमा पनि निवेदन दिँदा ठिकै होला। अनि उहाँहरूलाई पनि जानकारी गराउँदाखेरि अब शान्ति सहयोग हुन्छ। यता हामीले आफ्नो तर्फबाट गर्नुपर्ने समन्वयको कुराहरू हामी गर्छौँ। मैले हजुरहरूलाई अहिले यति नै भनेँ है।
हुन्छ। यता धेरै हुनुहुन्छ सेवाग्राही, अहिले हामी निक्लिन्छौँ।
दर्शकवृन्द, अहिले हेलो, नमस्कार। अहिले किराँत राई यायोक्खा नगर कमिटी चाहिँ पहल कदममा चाहिँ जुन धरान 14मा रहेको बुद्धिकर्ण हाङको दरबारमा रहेको जुन किराँत राई यायोक्खाले स्थापना गरेको वाबु रहेको थियो र त्यसमा चाहिँ केही समय अगाडि तोडफोड गरिएको थियो र त्यसैको विषयलाई लिएर यहाँ चाहिँ इलाका प्रशासन कार्यालयमा चाहिँ प्रदेश कमिटी, त्यसै गरेर जिल्ला कमिटी, त्यसै गरेर चाहिँ नगर स्तरीय कमिटीहरू आएर चाहिँ वडा स्तरीय आएर चाहिँ यहाँ चाहिँ ज्ञापन पत्र बुझाउने काम भएको छ।